नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रस्तुत गोल्ड कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले देशको समसामयिक विषय र विशेष गरी आवाज बुनेहरूको आवाजलाई यस गोल्डक मार्फत सरकार समक्ष पुर्याउने प्रयास पनि गरिरहेका छौँ र यहाँहरूलाई अवगत पनि छ। र सोही क्रममा आज हामीले विशेष गरी आदिवासी जनजाति युवा महासङ्घले के के गरिरहेको छ र आदिवासी युवाहरूको हक अधिकार, भाषा, धर्म, संस्कृतिका लागि र नेतृत्व विकास र उहाँहरूको आवाज चाहिँ सरकारले सुनेको छ कि छैन लगायतका विषयमा हामीले चर्चा गर्नेछौँ, संवाद गर्नेछौँ। हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँले लामो समयदेखि जातीय मुद्दा उठाएर चाहिँ सरकारलाई खबरदारी गरिराख्नु भएको छ र भनौँ न पछाडि परेका समुदायलाई चाहिँ एउटा राज्यको हरेक तहमा लग्नको लागि एउटा प्रयास पनि गरिराख्नु भएको छ। त्यस्तो जल्दो बल्दो युवा नेता हाम्रो सामु आइसक्नु भएको छ। उहाँ चाहिँ आदिवासी जनजाति युवा महासङ्घका एकदम सक्रिय व्यक्तित्व हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ। अध्यक्षज्यू किरण श्रेष्ठज्यूलाई चाहिँ हामी गोल्टकमा स्वागत गर्नेछौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
केमा व्यस्त हुनुहुन्छ? के के?
अहिले मूलभूत रूपमा अहिले आदिवासी युवाहरूको सवालमै हामी काम गरिराखेको छौँ र आदिवासी अधिकारको सवालमा हामी निरन्तर गर्नेछौँ र अहिले पछिल्लो चरण चाहिँ 32औं विश्व आदिवासी दिवसको तयारीमा पनि हामी लागिराखेको छौँ र त्यसमै अहिले चाहिँ हामी व्यस्त पनि छौँ।
हजुर, विशेष गरी त्यही हो 32औं आदिवासी दिवसको लागि। त्यही त वर्षौँदेखि यो आदिवासी दिवसहरू मनाउँदै आइरहेको छ। गएको वर्षभन्दा यसमा चाहिँ के फरक गरिराख्नु भएको छ युवाहरूको लागि?
दिवसहरूले, धेरैवटा दिवसहरूले युवाहरूलाई अलिक प्राथमिकता पनि दिइराखेको छ भने यो आदिवासी दिवसहरूले चाहिँ एकदमै हाम्रो पुस्ता हस्तान्तरणको कुरा र आदिवासीको पहिचानहरूलाई चाहिँ निरन्तरताको कुरामा चाहिँ युवाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि हामीले गत विश्व आदिवासी दिवसमा युवाको नै विशेष फोकस थियो भने यो वर्ष पनि आदिवासी युवाहरूलाई नै टार्गेट गरेर हामीले कामहरू गरिराखेका छौँ। विश्वले नै आदिवासी युवाहरूलाई विशेष गरिकन अहिले पछिल्लो चरणमा त झन् बढी युवाहरूलाई फोकस गरेर कामहरू गरिराखेको अवस्थामा अहिले यो 32औं विश्व आदिवासी दिवसले पनि युवाहरूलाई चाहिँ कसरी आदिवासीको परम्परागत ज्ञानहरू हस्तान्तरण गर्ने, कसरी हाम्रो पहिचानहरूलाई चाहिँ युवाहरूले चाहिँ आत्मसात गरेर त्यसलाई चाहिँ संरक्षण गर्ने र भावी पुस्तासम्म चाहिँ लैजान सक्छ भन्ने सवालमा हाम्रो बहसहरू केन्द्रित छ। र त्यो भएको कारणले पनि यो 32औं विश्व आदिवासी दिवसमा पनि हामीले आदिवासी युवाहरूको सहभागिता र सक्रियतालाई चाहिँ अझ व्यापक रूपमा बढाउन खोजिराखेको छ।
जस्तै यहाँ चाहिँ अब आदिवासी जनजाति युवा महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन, लामो समय काम पनि गरेर आइराख्नुभयो। आदिवासी युवाहरूको हक अधिकारको कुराहरू, सरकारले दिनुपर्ने कुराहरू हुन्छ नि, थुप्रै कुराहरू हुन्छ, उहाँहरूको के के फरक पाउनुहुन्छ?
एकदम एउटा होइन, यसमा हामीले दुई तिन तरिकाले हेर्नुपर्छ। एउटा कुरा चाहिँ आदिवासी युवा र अन्य युवामा के फरक छ भन्ने सवालमा भौतिक रूपमा या सङ्ख्यात्मक रूपमा त्यो धेरै फरक छैन, तर यसलाई कसरी एउटा प्रतिस्पर्धा गर्दै जाँदाखेरि के कुराले चाहिँ त्यसलाई म्याटर गर्छ भन्ने कुरामा होइन, कुन ठाउँमा चाहिँ जस्तो होइन, कुन ठाउँमा चाहिँ के कुरामा अगाडि छ भन्ने कुरामा चाहिँ अहिले मूलभूत रूपमा चाहिँ आदिवासी युवा र अन्य समुदायको युवाहरू हेर्दाखेरि राज्यको संरचनामा चाहिँ आदिवासी युवाहरू कम छ होइन।
हजुर, हो। किन गठन भयो त आदिवासी जनजाति युवा होइन?
अन्य कुरामा कुनै पनि व्यवसाय गर्ने कुरामा, कुनै पनि आफ्नो चाहिँ लगानी, आफ्नो श्रम गर्ने कुरामा, कुनै पनि ठाउँमा चाहिँ होइन विपद उद्धार यस्तो कुरामा चाहिँ अग्रसर हुने कुरामा, सबै कुरामा आदिवासी युवाहरू अग्रपन्थीमा छ। तर राज्यको संरचनामा, राज्यको कुनै पनि इकाइमा चाहिँ आदिवासी युवाहरूको सहभागिता न्यून छ। अहिलेको हामीले अहिले अझ हामीले त्यो ताजा उदाहरणको रूपमा चाहिँ अहिले प्रतिनिधि सभालाई लिनुपर्छ।
हो।
प्रतिनिधि सभामा चाहिँ युवाहरूको प्रतिनिधित्व एकदम धेरै राम्रो प्रतिनिधित्व छ। युवाहरूको सहभागिताले नै अहिलेको हाम्रो यो युवाहरूको राजनीतिक चेतनालाई चाहिँ प्रतिबिम्बित गर्छ। तर त्यो सदनलाई जति समावेशी गर्ने, जति चाहिँ सबैको चाहिँ साझा थलोको रूपमा बनाउँदै गर्दाखेरि चाहिँ एउटा समुदायको चाहिँ त्यसमा चाहिँ तेब्बर जनसङ्ख्याभन्दा तेब्बर सहभागिता एउटा समुदायको छ भने आदिवासी समुदायको चाहिँ जुन जनसङ्ख्याको भन्दा चाहिँ 3 भागमा 1 भागको मात्रै प्रतिनिधित्व गर्न सक्ने, त्यसको चाहिँ जनसङ्ख्याको भन्दा चाहिँ 3 गुणा कमी मात्रै प्रतिनिधित्व त्यो प्रतिनिधि सभामा रहेको छ होइन। त्यस्तै गरिकन कर्मचारी संयन्त्रमा पनि केही हदसम्म यो समावेशी संरचनाले हाम्रो जुन समावेशी नीतिको कारणले चाहिँ आइराखेको छ भने, तर एज अ होल हामीले अहिलेको सबै ब्युरोक्रेसीमा हेर्ने हो भने कर्मचारी तन्त्रमा पनि, कर्मचारीको संरचनामा पनि जनसङ्ख्याभन्दा धेरै कम मात्रै आदिवासीको प्रतिनिधित्व रहेको छ। र अहिले हाम्रो मुख्य जोड भनेको चाहिँ राज्यको संरचनामा राज्यमा चाहिँ आदिवासीको प्रतिनिधित्व छैन, त्यो भएकोले त्यहाँ गर्नुपर्ने। र आदिवासीहरू कुनै पनि ठाउँमा कमजोर भएर प्रतिनिधित्व नभएको हो भन्ने कुरामा चाहिँ हामी सहमत छैनौँ। किनभने कुनै पनि ठाउँमा जस्तो कि होइन कोरियामा हुने चाहिँ कोरियन भाषाको उसहरूमा परीक्षामा, अरू चाहिँ फ्री कम्पिटिसनहरूमा जहाँ चाहिँ होइन एउटा समुदायले चाहिँ मात्रै परीक्षा नलिएर त्यो चाहिँ वास्तविक फेयर हुन्छ, त्यसमा चाहिँ आदिवासीहरूको चाहिँ अग्रपन्थीमा नाम आएको हुन्छ, धेरै सङ्ख्यामा नाम आइरहेको हुन्छ, पास गरिराखेको हुन्छ। जहाँ चाहिँ नेपालको ब्युरोक्रेसीमा या चाहिँ नेपालको केही संरचनाहरूमा चाहिँ जुन समुदायले चाहिँ आफ्नो समुदायलाई मात्रै पास गराइराखेको छ होइन, त्यो समुदायले मात्रै अगाडि बढाइराखेको छ र अनि त्यसमा चाहिँ प्रतिस्पर्धामा थिएन भनेर त्यसको चाहिँ ट्याग चाहिँ आदिवासीहरूलाई लगाइराखेको छ।
बेर्नु भोग्नु परेको छ।
आदिवासी दलितहरूलाई चाहिँ त्यो ट्याग लगाएको छ कि त्यो समुदायको चाहिँ प्रतिनिधित्वै भएन, उनीहरूले होइन पढेकै छैन भन्ने खालको कुराहरू छ। तर यसको मुख्य कुरा भनेको चाहिँ त्यसको प्रश्नपत्र, त्यसको चाहिँ लिने मान्छे र त्यसले चाहिँ उसले चाहिँ के कुरालाई चाहिँ प्राथमिकता दिन्छ भन्ने कुरासँग जोडेर हेर्दाखेरि चाहिँ यो चाहिँ राज्यको परम्परागत सोचको कारणले गर्दाखेरि, राज्यमा परम्परागत रूपमा चाहिँ एउटा समुदायको प्रभुत्वको कारणले गर्दाखेरि आदिवासीको प्रतिनिधित्व भएको छैन।
जस्तै आदिवासी जनजाति यो देशको एउटा ठुलो जातिको रूपमा यहाँले अघि पनि भनिसक्नु भएको छ, तर अधिकारको कुरामा अहिले पनि वञ्चित गरियो भन्ने कुरा पनि आएको छ क्या होइन। देशमा आमूल परिवर्तन भएर यहाँसम्म आइसक्दा पनि अहिले पनि यो देशको यति ठुलो शक्ति आदिवासी जनजाति युवाले चाहिँ राज्यको मूल तहमा आउन नसक्नुको कारण र यसलाई भत्काउनको लागि यहाँहरूको प्रयास के छ त?
हामी आदिवासी युवाहरूको सहभागिताको क्रमिकता हेर्ने हो भने चाहिँ बढी नै राखेको छ, निराशै हुनुपर्ने अवस्था त होइन। तर राज्यमा सङ्ख्यात्मक रूपमा हाम्रो जति जनसङ्ख्या छ त्यो प्रतिनिधित्व नभएको कुरालाई त्यसको केही कारणहरू चाहिँ हाम्रो परम्परागत रूपमा चाहिँ एउटा जातिले, एउटा समुदायले चाहिँ नेतृत्व गर्दै आयो र त्यसले चाहिँ अरू सबैलाई चाहिँ तल्लो तहको तल्लो वर्गको रूपमा चाहिँ बुझ्यो र त्यो अनुसारको शैक्षिक पाठ्यक्रमहरू, त्यो अनुसारको चाहिँ प्रश्नावलीहरूको विकास गर्यो, जुन कारणले गर्दाखेरि आदिवासीहरू त्यसमा चाहिँ प्रतिनिधित्व कम भयो एउटा कुरा। अर्को कुरा राज्यमा चाहिँ अहिले समावेशी समानुपातिक व्यवस्था आयो र नयाँ संरचना, नयाँ संविधान र नयाँ सोचको विकास भए पनि ब्युरोक्रेसीमा रहने, राज्य सत्तामा रहने जो व्यक्तिहरू छ पुरानै मानसिकताबाट ग्रसित हुनुभएको छ।
अहिले पनि छुट्न सकेको छैन।
उहाँ एकदम पुरानै मानसिकताबाट, पुरानै परम्परागत सोचबाट चाहिँ एकदम ग्रसित हुनुभएको छ। त्यो रोगबाट उहाँहरू चाहिँ ठिक हुनुभएको छैन।
त्यही त, उपचार गर्नुपर्छ होला सायद उहाँहरूलाई अब।
नयाँ संविधान र नयाँ चाहिँ यो विचारहरूलाई चाहिँ उहाँहरूले अङ्गीकार गर्न सक्नु भएको छैन। अहिले पनि त्यो कुराले गर्दाखेरि चाहिँ अहिले नयाँ जनप्रतिनिधि, युवा जनप्रतिनिधिहरू होइन सरकारमा सदनमा आउँदाखेरि पनि त्यसलाई चाहिँ उहाँहरूले चाहिँ त्यो स्वीकार गर्न सकिरहनु भएको छैन। त्यो कारणले द्वन्द्व हुन्छ भने आदिवासीको कुरा त सद्यौँदेखिको कुरा थियो होइन, उहाँहरूको आफ्नै चाहिँ आउँदा त उहाँहरूले स्वीकार गर्न सक्नु भएको छैन भने आदिवासी त फरक समुदायको फरक ढङ्गले चाहिँ हिजोको दिनमा चाहिँ उहाँहरूले चाहिँ दबाएर राखेको सोच बोकिरहनु भएकोले आउँदाखेरि चाहिँ आफूलाई चाहिँ सङ्कट पर्ने हो कि यिनीहरू त हामीभन्दा चाहिँ क्षमतावान छ, त्यो भएर आफूलाई अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले परम्परागत सोचका साथ एउटा समुदायले चाहिँ अझै पनि यो समानुपातिक समावेशी व्यवस्था र आदिवासीको सवालहरूलाई चाहिँ एकदमै त्यसलाई चाहिँ ब्याक राख्न खोज्ने, एकदम पछि पार्न खोज्ने त्यो प्रयत्न भइराखेको छ।
त्यही त।
सँगसँगै यो आदिवासीको प्रतिनिधित्व समावेशीको जुन नीतिगत व्यवस्था छ यसलाई पनि विभिन्न समयमा विभिन्न कारणहरू देखाउँदै समानुपातिक व्यवस्थालाई चाहिँ पन्छाउने काम पनि भइराखेको छ होइन।
त्यही त।
त्यो भएकोले राज्यले चाहिँ राज्य तहमा चाहिँ समान सहभागिता हुन सकिराखेको छैन अझै पनि हाम्रो त छ। तर आदिवासी युवाहरूले यसै छोडिराखेको चाहिँ छैन।
यस यहाँहरू लागिराख्नु भएको छ, दबाब दिइराख्नु भएको छ नि त सरकारलाई।
एकदम हामी दृढताका साथ लागिराखेका छौँ। आदिवासीको सवालमा समानुपातिक समावेशी व्यवस्थामा चाहिँ अलिकति पनि राज्यले चाहिँ त्यो माथि चाहिँ प्रश्न उठायो भने या राज्यले चाहिँ त्यो माथिको चाहिँ केही कुरामा चाहिँ उहाँहरूले चाहिँ संशोधन गर्ने या चाहिँ त्यो माथि चाहिँ केही धावा बोल्न चाह्यो भने हामी त्यसको विरुद्धमा चाहिँ सशक्त भएर चाहिँ सङ्घर्ष गरिराखेको छौँ। हामी सशक्त रूपमा चाहिँ त्यसको प्रतिकार गरिराखेको छौँ र त्यो प्रतिकारकै कारणले गर्दाखेरि पनि यो समानुपातिक समावेशी व्यवस्थालाई चाहिँ अझ संस्थागत विकास भइराखेको पनि छ।
त्यही त, हटाउन सकिएको छैन नि त।
यो चाहिँ एकदम राज्यले चाहिँ यसलाई हटाउन सकिरहेको छैन।
म यही जोड्न चाहन्छु होइन, अब कुनै मान्छेलाई अब डक्टर पढ्नको लागि चाहिँ अब नाम निकाल्यो होइन, जनजातिको उसलाई चाहिँ जनजाति दलित जसलाई चाहिँ अलिक कम पर्सेन्टेज ल्याए पनि डक्टर हुने र हामीले चाहिँ 100को 100 ल्याउँदा पनि हामीलाई चाहिँ नहुने भनेर चाहिँ उहाँहरूले त्यस्तो खालको चाहिँ सोच राखिराख्नु भएको छ कि। उहाँलाई त जनजाति कोटामा राखिएको होइन नि त, उहाँले त फेरि कम्पिटिसन गरेर आउन सक्नुहुन्छ, उहाँहरूको लागि त थुप्रै पर्सेन्टेज छ नि त। यो विषयमा पनि अहिले उहाँहरूले यहाँले बुझाउन नसक्नु भएको कि सरकारले बुझाउन नसक्नु भएको कि समानुपातिक कहिलेसम्म चाहिन्छ अब होइन, यस्तो खालको वातावरणलाई चाहिँ कसरी यहाँले एडजस्ट गर्नुभएको छ?
यो जल्दो बल्दो प्रश्न हो र अझ यसलाई चाहिँ दुईटा उसमा चाहिँ हामीले विभाजन गरेर हेर्नुपर्छ होला जस्तो लाग्छ। एउटा चाहिँ राज्यमा प्रतिनिधित्वको कुरा लाई एउटा ढङ्गले हामीले चाहिँ समानुपातिक समावेशी व्यवस्था, विशेष गरिकन राज्यको संरचनाहरूमा जनप्रतिनिधिहरूमा चाहिँ त्यो एउटा समानुपातिक समावेशीको व्यवस्था र अर्को चाहिँ यो शैक्षिक क्षेत्रको कुरालाई हामीले फरक ढङ्गले हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। सबैभन्दा पहिलो कुरा चाहिँ राज्यसँगको संरचनामा समानुपातिक समावेशी व्यवस्थाको बारेमा कुरा गर्दाखेरि चाहिँ अब जति पनि अब यो एक त यो संविधानमा हामीले आदिवासीको कुरा, दलितको कुरा, जनजातिको कुरा र महिलाको कुरा, अल्पसङ्ख्यकको कुरा होइन, अर्को चाहिँ अरू अरू चाहिँ जुन आरक्षण गर्नुपर्ने समुदायको कुरा उठाइराख्दाखेरि संविधानको लेख्ने क्रममा पनि जुन परम्परागत सोचका साथ जुन एउटा समुदायले आफ्नो कुरालाई चाहिँ अगाडि लेखिदियो, त्यो भएको कारणले पनि समानुपातिक समावेशी व्यवस्थाको चाहिँ अलिकति विकृत भएको छ, यसलाई चाहिँ अलि अपव्याख्या भएको छ। जुन कुराले चाहिँ होइन, जस्तो हाम्रो चाहिँ होइन ब्राह्मण क्षेत्री समुदाय, आदिवासी, दलित भनेर राख्यो नि, यो चाहिँ अब हामीलाई खास हामीले त आदिवासी र दलित समुदाय महिलाको सहभागिताको कुरालाई त समानुपातिक व्यवस्था गर्न खोजिएको थियो नि त।
त्यही त।
तर त्यो कुरालाई चाहिँ पहिला चाहिँ जुन समुदायले परम्परागत रूपमा शासन गर्दै आइराखेको थियो त्यसैले आफ्नो नाम चाहिँ अगाडि राख्यो होइन, किनभने उसको हातमा चाहिँ डाडु पनि थियो, उसको हातमा कलम थियो र उसको नाम अगाडि राख्यो।
त्यही त।
र त्यो भएको कारणले गर्दाखेरि समानुपातिक समावेशी व्यवस्था चाहिँ अलिक विकृत भएको हो कि, राज्यमा चाहिँ प्रतिनिधित्वमा अलिक त्यसलाई चाहिँ नराम्रो भएको हो कि भन्ने सिना चाहिँ देखिन्छ। तर अहिले पनि हामी हेर्दाखेरि आदिवासी को हो त त्यो, ल त्यस्तो होइन, यो चाहिँ मान्छे आदिवासी हुनै नहुनुपर्ने भन्ने मान्छे छ त होइन, कसै पनि ल यसको चाहिँ श्रीमती हुनु हुँदैन थियो या चाहिँ यो मान्छे चाहिँ आदिवासी हुनु हुँदैन थियो भन्ने छैन नि त। बिगारेको भनेको त जुन परम्परागतदेखि चाहिँ शासन गरिराखेको थियो, उनीहरूले पटक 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 अवसर लिइराखेको थियो, उसैले श्रीमती छोरा छोरी हाल्ने त्यो समुदाय त आदिवासी समुदाय थिएन नि त, त्यो समुदाय त दलित समुदाय थिएन नि त।
त्यही त। हो,
त्यो समुदाय भनेको त त्यही परम्परागत रूपमा चाहिँ नेतृत्व गरिराखेको समुदाय थियो नि त। त्यो कारणले गर्दाखेरि आदिवासीहरूको चाहिँ दलितहरूको जुन समावेशी हुनुपर्ने समुदायको प्रतिनिधित्व चाहिँ खोज्न हुन्छ भन्ने तर्क त गलत हो नि त होइन।
त्यही त, स्पष्टै छ त, देखिएको कुरा।
होइन, हामीले त त्यो तर्क चाहिँ खारेज गर्नु पऱ्यो कि जसले अवसर पाइराखेको छ, जसले राज्य सत्तामा पहिलादेखि चाहिँ नेतृत्व गरिराखेको छ, शासन गरिराखेको छ, त्यसको प्रतिनिधित्व हुनु हुँदैन भन्ने कुरालाई त समानुपातिक समावेशी व्यवस्था गरिएको हो।
भोग गरिरहेछ हरेक कुरा।
समानुपातिक समावेशी व्यवस्थामै एउटा चाहिँ उनीहरूले त्यसलाई नै बङ्ग्यायो होइन, त्यसलाई नै टेढमेढ बनायो भने अर्को कुरा चाहिँ जति पनि बदनाम भएको छ त्यो उनीहरूको कारणले भएको छ।
हो।
परम्परागत रूपमा चाहिँ शासन गरिराखेका शासक वर्गहरूको, परम्परागतदेखि अवसर लिइराखेका नेताका परिवारवादको कारणले गर्दाखेरि, उसको आसेपासेको कारणले गर्दाखेरि बदनाम भएको छ। कुनै पनि त्यो जुन हामीले उठाइराखेको चाहिँ समानुपातिक समावेशी व्यवस्थाहरू छ होइन, दलित, महिला, आदिवासी जनजातिले चाहिँ यो समानुपातिक समावेशी व्यवस्थाको चाहिँ खिलाफमा या यसको चाहिँ यो चाहिँ हुनु हुँदैन थियो भन्ने खालको चाहिँ काम गरेको छैन। त्यो भएको कारणले यो व्यवस्था गर्ने यो हाम्रो माग, हाम्रो यो अडान चाहिँ एकदम उपयुक्त छ, राम्रो छ। तर राज्यले जुन विकृत गरिराखेको छ त्यो कुरालाई चाहिँ खारेज गर्नुपर्छ, त्यो कुरामा हामी पनि सहमत छौँ। यो राज्यको इकाइहरूमा हुने कुरा भयो। अर्को कुरा चाहिँ शिक्षाको कुरा गर्दाखेरि शिक्षामा पनि यो समानुपातिक होइन, यो त डक्टरले चाहिँ होइन थोरै मार्क ल्याएकोलाई नि डक्टर बनाएपछि यसले अपरेसन गर्दैन, यो गर्दैन, यो एकदम गलत तर्क हो क्या, गलत तर्क हो।
त्यही त, त्यही त हो, यही उठाइरहेको हुन्छ कि। हो।
किनभने म एज अ एउटा नेवार समुदायबाट चाहिँ अहिले प्रतिनिधित्व गर्दाखेरि भने त नेवारहरू बाँचेका छैनन्, कतिौँ सदियौँ वर्षदेखि इतिहास त नेवारहरूको पनि छ, मगरहरूको छ, आदिवासीहरू पनि त परम्परागतदेखिको आफ्नै संस्कार संस्कृति, हामी त जडीबुटीबाट औषधि बनाएर बाँच्दै आएको मान्छे हो नि त, हाम्रो त्यो समुदाय हो नि त।
हो, प्राकृतिक रूपमा नै हो।
अनि होइन यिनीहरू त जान्दै जान्दैन थियो, ल्याएर डक्टर बनायो भने त यिनीहरूले त मान्छे मार्छ कि होइन, मान्छे मार्छ, डक्टर चाहिँ समानुपातिक व्यवस्था गरेर चाहिँ डक्टर बनायो भने यसले चाहिँ मान्छे मार्छ भन्ने तर्क छ नि, यो एकदम गलत र नाजायज तर्क हो क्या।
थुप्रै आएको छ कि अब यसले गर्दा कहिलेसम्म यस्तो खालको अवस्था खेप्ने भन्ने हुन्छ नि त। त्यही त,
अहिले पनि रिसर्च गरौँ होइन, अहिलेसम्म रिसर्च भएको छैन, तर अहिले पनि हस्पिटलमा कतिजना मर्छ र त्यसलाई चाहिँ कसले उपचार गर्दा मरेको थियो भनेर रिसर्च गरौँ न त, त्यो आउँछ होला नतिजा होइन, वास्तविक कुरा त्यो आउँछ होला एउटा कुरा।
दलितकै नाममा दियो र जनजातिको नाममा दियो र मुस्लिमको नाममा दियो भन्छ। हो, त्यही त, यदि वास्तविक कुरा बुझ्ने भने होइन।
अर्को कुरा चाहिँ जुन लिने परीक्षा प्रणाली छ, हामीले बेला बेलाको परीक्षा प्रणालीलाई र त्यसको नेतृत्वलाई होइन हेर्ने हो भने चाहिँ त्यसको नेतृत्वमा कुन समुदाय छ त्यसको रिजल्ट बढी छ क्या होइन।
हो, लागु पर्ने जसको हातमा छ उसैको छ नि त त्यहाँ त।
त्यहाँ मधेसी होइन, जस्तो त्यो परीक्षा बोर्डमा चाहिँ मधेसी समुदायको चाहिँ त्यहाँ नेतृत्व छ भने त्यहाँको रिजल्ट मधेसी समुदायको बढी पास भएको छ होइन, अरू समुदाय।
हो,
र धेरै समय चाहिँ त्यो परीक्षा बोर्डको चाहिँ होइन ब्राह्मण समुदायहरूले जो शासक वर्गहरूले परम्परा उनीहरूले नै नेतृत्व गरेको छ र उनीहरूकै समुदायको बढी चाहिँ त्यो होइन, त्यो चाहिँ उनीहरूकै नतिजा चाहिँ उनीहरूकै समुदायको नतिजा भनेपछि त्यहाँ त रङ रहेछ नि त, त्यहाँ त गलत रहेछ नि त भनेपछि त्यो कारणले गर्दाखेरि त्यो कुरामा आदिवासी जनजातिहरू सक्षम छन्, विभिन्न कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ पास गराइराखेको छैन।
त्यही त, कहिलेसम्म होइन अब आम। हो।
त्यो भएकोले कम्तीमा पनि आदिवासी त्यो समुदायबाट चाहिँ त्यहाँबाट पनि स्वत ल्याउने भन्ने होइन, उसले त्यो परीक्षामा पासै गर्नु पर्यो, त्यो समुदायको सर्वोत्कृष्ट पनि हुनु पर्यो।
त्यही त।
त्यो भएकोले उसले त्यहाँबाट प्रतिस्पर्धै गरेर आउने हो, परीक्षा दिएरै आउने हो र त्योबाट त्यहाँ पास भइसकेर गरेको चाहिँ जुन जति पनि डक्टरहरू छ जति पनि छ त्यो पछिको उनीहरूको काम गर्ने नेपालको हामीले रिसर्च गरौँ कति उपलब्धि भएको छ, साँच्चीकै चाहिँ आरक्षण कोटामा पढ्नेहरू चाहिँ होइन पासै गर्न सकेको छैन कि या डक्टरै भएको छैन कि या इन्जिनियरै भएको छैन, त्यसको रिसर्च गरौँ न त, त्यसको लागि हामी तयार छौँ होइन।
त्यही त। हो, त्यसको लागि चाहिँ आदिवासी जनजाति युवा चाहिँ होइन एकदमै रेडी भएर बस्नु भएको छ।
तर त्यसै डक्टर पढेर पनि पास गरेर पनि ऊ सक्षम भएको छ कि छैन त्यसको गरौँ न त। को कुन समुदायकोले चाहिँ उपचार गर्दाखेरि बढी चाहिँ होइन मान्छेहरू चाहिँ बितेको छ होइन, बढी मान्छेलाई चाहिँ त्यो रोग लागिराखेको छ, त्यसको अध्ययन गरौँ न त।
ज्यान गुमाउनु परेको छ होइन।
त्यसको रिसर्च गर्ने कोहीसँग रिसर्च गरेको अहिलेसम्म कसैसँग डाटा छ त छैन नि त।
त्यही त, रेकर्ड नै छैन।
त्यो हुँदाखेरि त हामी आदिवासी र यो आरक्षण जुन समुदायहरू छ त्यो माथि चाहिँ एकदमै त्यो होइन अन्याय पनि हो र त्यो चाहिँ त्यो समुदायमाथिको एउटा अपराध पनि हो, त्यो समुदायमाथिको अपराध पनि हो कि त्यो बिना कारण चाहिँ झुटो आरोप हो।
एक खालको अन्याय नै भयो भनौँ न, अन्याय खालको चाहिँ विवादित ढङ्गले चाहिँ प्रस्तुति गरिदिएको छ के। हो।
त्यो भएकोले त्यस्तो आरोप चाहिँ म नलाउन पनि अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल्टक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ। दर्शकबिन, पुनः हामी गोल्टक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी आदिवासी जनजाति युवा महासङ्घको अवस्था के छ, उहाँहरूले उठाउनुभएका हक अधिकारका विषयमा सरकारले सुनवाई गरेको छ कि छैन, भाषा धर्म संस्कृति पहिचानका इस्यु चाहिँ कहाँ पुगे, यी लगायतका विषयमा हामीले समसामयिक विषयमा कुराकानी गरेका छौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। आजका अतिथि हुनुहुन्छ आदिवासी जनजाति युवा महासङ्घका अध्यक्ष किरण श्रेष्ठजी हुनुहुन्छ। पुनः यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र यो पछिल्लो पटक हुन त अब लामो समयदेखि यो देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर लागिराख्नु भएको छ होइन, र यो पछिल्लो पटक पनि अब यति थुप्रै जात जाति भएको देशमा सबैको आफ्नो भाषा धर्म संस्कृति छ कि होइन, तर पनि हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर अहिले पनि लागिरहनु भएको छ कि केही जमातहरू, यसमा चाहिँ यहाँहरूको खबरदारी के छ, यहाँहरू के चाहनुहुन्छ?
होइन, यो देशमा
धर्मनिरपेक्षता राष्ट्र भइसक्यो।
हाम्रो देश त एउटा त धर्मनिरपेक्ष राष्ट्र भइसक्यो।
हजुर
यो पनि यहाँको सबै आम जनताहरूले चाहिँ आफ्नो आफ्नो ढङ्गको आफ्नो समुदायगत रूपमा चाहिँ आफ्नो चाडपर्व मनाउने, धर्म संस्कृति मनाउने फरक फरक छ होइन।
हजुर।
यहाँ चाहिँ हाम्रोमा चाहिँ नेपालमा कुनै बौद्ध, हिन्दू, मुस्लिम, इसाई यो धर्म मात्रै होइन, आफ्नो समुदाय अनुसार चाहिँ प्रकृति पूजकको रूपमा चाहिँ फरक फरक समुदायले फरक फरक रूपले आफ्नो संस्कारहरू संस्कृतिहरू मनाइराखेको छ। र यो कुरालाई राज्यले धेरै समयसम्म चाहिँ दमन गर्यो होइन। धेरै समयसम्म चाहिँ आफ्नो भाषा संस्कृतिहरू परम्पराहरूलाई चाहिँ आदिवासीहरूको चाहिँ त्यो कुराहरूलाई चाहिँ मास्नको लागि राज्यले धेरै प्रयत्न गर्यो र जति प्रयत्न गर्दाखेरि पनि राज्यले नसकेपछि यो चाहिँ हामी आदिवासीहरूको आन्दोलन, आम नेपालीहरूको, अझ यो आदिवासी मात्र नभएर आम सबै नेपालीहरूको चाहिँ आन्दोलन र त्याग र बलिदानको कारणले गर्दाखेरि चाहिँ अहिले देश धर्मनिरपेक्ष छ। र यो धर्मनिरपेक्षबाट फेरि हिन्दू हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ अराजक तत्त्वहरू हुन्, यसमा चाहिँ कुनै तुक छैन। यो राज्यलाई पछाडि सार्ने, राज्यलाई द्वन्द्व निम्ताउने जुन खेल भइराखेको छ त्यो खेलमा चाहिँ यो हिन्दू धर्म र धार्मिक युद्धको चाहिँ उनीहरूले सपना देखिराखेको छ। र यो सपनालाई चाहिँ नेपाली जनताहरूले सबैले चाहिँ मिलेर यसको चाहिँ प्रतिरोध गर्नेछ र तिनीहरूको यो जुन पनि अराजक तत्त्वहरूको होइन, धार्मिक अराजकता फैलाउने जुन सोचाइ त्यो दिवा सपना छ, तिनीहरूको चाहिँ यो सफल हुनेवाला छैन। र यसलाई चाहिँ हामी एकदम यसको प्रतिकार पनि गर्छौँ।
त्यसको प्रतिकार गर्नुहुन्छ यहाँहरूले?
र यो जुन पनि जति पनि यो अराजक तत्त्वहरूले धार्मिक युद्ध गराउने होइन, धार्मिक हिंसा गराउने जुन प्रयत्न गरेको छ, यसलाई कुनै पनि हालतमा हामी सक्सेस हुन पनि दिने छैनौँ। र नेपाललाई अग्रगामी प्रक्रियामा हामी चाहिँ धर्मनिरपेक्षतामा गइसकेर सबैले चाहिँ आफ्नो धर्महरू चाहिँ स्वतन्त्रपूर्वक मान्न पाउने, आफ्नो आफ्नो चाहिँ संस्कार संस्कृति मान्न पाउने कुराबाट हामी त्यहाँ अगाडि बढिसकेको कारणले हामी पछाडि फर्किनु पर्ने या पछाडि फर्किने अवस्था पनि छैन र त्यो हुन पनि दिँदैनौँ।
त्यही त
र त्यसको लागि चाहिँ हामी आदिवासी युवाहरू र आम उत्पीडित युवाहरू चाहिँ त्यसको लागि चाहिँ प्रतिरोध गर्न चाहिँ सधैँभर तत्पर छ, सधैँभरि हामी चाहिँ लागिरहेको हुन्छ।
जुस लाग्नुहुन्छ। र भनौँ न बाध्यताले, व्यवस्थाले आफ्नो आवाज, आफ्नो अधिकारको लागि, आफ्नो भाषा, धर्म, संस्कृतिको लागि चाहिँ यहाँहरूले संस्था गठन गरेर अहिले पनि लागिराख्नु भएको छैन। कतिपय कुराहरू अहिले पनि सुनाइ भएको छैन, तर पनि यहाँहरू चाहिँ सङ्गठित हुनुहुन्छ। अन्य कुरा नीतिगत कुराहरू के के छन्, जस्तै आदिवासीले खोजेका अधिकार चाहिँ नपाउँदाखेरिका त्यो हुन्छ नि विघ्न बाधाहरू के कानुनी रूपमा के कस्ता छन्?
अहिले आदिवासीहरूको सवालमा केही कुराहरू चाहिँ कस्तो छ भने अहिले केही कुराहरू राज्यले अङ्गीकार गर्न खोजेको जस्तो होइन, केही नाम मात्र भने पनि त्यसलाई एडजस्ट गरेको चाहिँ राज्य ललिपप देखाए जस्तो छ।
त्यही त ललिपप देखाए जस्तो गर्नुहुन्छ उहाँहरूले।
तर त्यो ललिपप देखाउने या त्यसको सुनवाई गर्ने कम्तीमा पनि शब्द भने पनि राखिदिएको छ नि त, त्यो पनि हाम्रै आन्दोलनको चाहिँ उपलब्धिको रूपमा हामीले लिनुपर्छ।
त्यतिकै आएको होइन।
यो लामो त्याग र बलिदानको चाहिँ उपजको उपलब्धिको रूपमा चाहिँ हामीले यसलाई लिनुपर्छ। र यो उपलब्धिहरूलाई हामीले संस्थागत गर्ने कुरा प्रमुख कुरा हो। हामीले यो शहीदको बलिदानलाई हामीले खेर जानु दिनु हुँदैन। यो उपलब्धिहरूलाई संस्थागत गर्ने, समानुपातिक व्यवस्था जुन अहिलेसम्म प्राप्त भएको समानुपातिक समावेशी व्यवस्थालाई चाहिँ रक्षा गर्ने र हामीले आदिवासीहरूको चाहिँ परम्परागत ज्ञान सिपहरूलाई चाहिँ पुस्तान्तरण गर्दै जाने कुरामा हामी केन्द्रित छौँ। र थप कुरा चाहिँ राज्यसँग हाम्रो आदिवासीहरूको चाहिँ जुन जनसङ्ख्याको प्रतिनिधित्व छ, जुन समानुपातिक समावेशी चाहिँ अर्थपूर्ण समानुपातिक समावेशी व्यवस्थाको लागि र त्यसमा चाहिँ अझ राज्यको सबै निकायमा चाहिँ समानुपातिक समावेशी व्यवस्थाको लागि चाहिँ हामी निरन्तर रूपमा चाहिँ सङ्घर्ष गरिराखेका छौँ, हामी निरन्तर रूपमा आन्दोलन गरिराखेका छौँ। सँगसँगै आदिवासी युवाहरूको चाहिँ नेतृत्व क्षमता अभिवृद्धिमा पनि हामी लागिराखेका छौँ। सबैलाई सङ्गठित गर्ने, संस्थामा चाहिँ सङ्गठित गरेर एउटा चाहिँ नेतृत्व विकास गर्ने होइन, राज्यसँग चाहिँ औँला उठाउन सक्ने, राज्यको सँग चाहिँ आफ्नो अधिकारको लागि बोल्न सक्ने बनाउँदैछौँ युवाहरूलाई। यो ढङ्गले चाहिँ हामी अहिले अगाडि बढी पनि राखेका छौँ।
र अर्को कुरा जस्तै पछिल्लो पटक होइन आदिवासी जनजातिका जति पनि अलिकति बोल्ड टाइपको जस्तै प्रतिष्ठानको कुरा होइन, त्यसलाई पनि अब हटाउनुपर्छ, खारेज गर्नुपर्छ भनेर केही समय आएको त्यो कुरा यहाँहरू जस्ता युवाहरूले चाहिँ आन्दोलन गर्नुभयो नि त माइती घरमा, थुप्रै थुप्रै त्यस्तो अवस्थाहरू छ कि होइन। आदिवासीको बोल्ड जति पनि संस्थाहरू छ त्यसलाई खारेज गर्ने भन्ने कुरा आइरहेको छ। यो विषयमा यदि सरकारले खारेज गर्यो भने, अहिले त पेन्डुलम राखेको छ नि त होइन, खारेज गर्यो भने आदिवासी जनजाति युवाहरूलाई चाहिँ र ती महिलाहरूलाई कतिको समस्या पर्छ?
हुन त नेपालमा धेरै आन्दोलनहरू भयो, सत्ता परिवर्तन भयो, संरचनामा पनि केही परिवर्तनहरू भयो, तर मानसिकतामा राज्यमा चाहिँ आउने जुन नेतृत्वमा जानेहरूको मानसिकतामा परिवर्तन भएको छैन, अहिले पनि भएको छैन।
अहिले पनि।
र अहिले पछिल्लो चरणमा चाहिँ नवयुवाहरूको आन्दोलनबाट जुन उपलब्धिको साथ युवाहरू नेतृत्वमा गए पनि उनीहरू चाहिँ परम्परागत रूपमा चाहिँ जुन सोचका साथ उनीहरू चाहिँ परवरिस भएको, उनीहरू चाहिँ दिमाग विकास भयो नि, त्यो युवाहरूले पनि त्यो कुरालाई चाहिँ आफ्नो चाहिँ होइन पुस्त्यौनी गुणहरू चाहिँ उहाँहरूले पनि राख्नुभयो जस्तो लाग्छ। त्यो भएको कारणले पहिलो प्रहार चाहिँ आदिवासी जन्य संस्थाहरूमा गरियो होइन। अब सबैभन्दा पहिलो कुरा चाहिँ नेपालको आदिवासीको चाहिँ पहिचान गर्ने आदिवासी ऐन छ, त्यो ऐनद्वारा चाहिँ स्थापित संस्था, त्यसलाई कार्यान्वयन गर्ने संस्था आदिवासी जनजाति प्रतिष्ठान माथि चाहिँ एउटा आक्रमण गर्न खोज्यो होइन। अनि अब आयोगहरूको अधिकार चाहिँ होइन घटाउँदै सङ्ग्राउँदै लाने कोसिस पनि गरिराखेको छ। अन्य विभिन्न आदिवासीहरूको चाहिँ स्थापित अधिकारहरू संयुक्त राष्ट्रसङ्घले गरेको होइन, अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्थापित अधिकारहरूलाई पनि खुम्चाउने प्रयत्न राज्यले गरिराखेकै छ। र त्यसको विरुद्धमा हामी चाहिँ सङ्घर्ष त निरन्तर रूपमा गरि नै राखेको छौँ।
त्यही त।
तर अहिले मूल रूपमा पछिल्लो चरणमा चाहिँ आदिवासी जन्य संस्थाहरूमा जुन सरकारी निकायहरू छ त्यो निकायहरूमा को आक्रमण चाहिँ अहिले यो नयाँ सरकार बनेर पनि अलि त्यो चाहिँ रोकिएको छैन होइन। पहिला परम्परागत रूपमा जुन सरकारलाई हामीले चाहिँ यसले ठिक गरेन भनेर त्यो सरकार फ्याँक्यौँ होइन, हाम्रै आदिवासीहरूको चाहिँ बलिदान त्यहाँ सबैभन्दा बढी भएको छ र त्यो बलिदानमा स्थापित बलिदानबाट चाहिँ आएको जुन राज्यमा आएको जुन सरकारमा आएकोले पनि फेरि त्यही माथि आक्रमण गरेको छ होइन।
त्यही त। अहिलेको सरकार पनि दोषी देख्नुभयो होइन, षड्यन्त्रकारी देख्नुभयो।
त्यो यो सरकार पनि दोषी छ। र यो सरकारले चाहिँ के गर्न खोज्यो भने पहिला चाहिँ यसलाई निष्क्रिय बनाउन खोज्यो होइन, यसलाई निष्क्रिय बनाउन खोज्यो, यसलाई अझ विघटन नै गर्न खोजेको थियो। तर आदिवासीले के गर्छ नत्र हामी होइन यो सरकारमा त आफ्नो ब्याकग्राउन्ड त थाहा छ नि त यो सरकारलाई, यदि आन्दोलन आयो भने त यो त होइन 40-50 वर्ष चाहिँ राज गर्नेहरूको सत्ता त 2 दिनमा ढल्यो भने अब हाम्रो पनि हामी त 2-4 दिनमा आएको त ढल्छ भन्ने उसले त थाहा छ।
त्यही त,
त्यो भएकोले के हुँदो रहेछ भनेर यसलाई निष्क्रिय बनाउन, यसलाई विघटन गर्ने अलिकति प्रयत्न गर्न खोज्यो।
थाहा छ।
त्यसको विरुद्धमा चाहिँ आदिवासीहरू आन्दोलित भयो होइन।
त्यही त, यहाँहरूले धावा बोलिसकेपछि अहिले चाहिँ स्टकमा राखेको छ।
अनि हामीले बोलिसकेपछि फेरि त्यसलाई चाहिँ होइन भनेर फेरि अर्को सूचना गर्यो होइन। र अहिले पनि मन्त्रालय गरेर त्यसलाई चाहिँ निष्क्रिय अवस्थामै राखेको छ होइन। अरू संरचनाहरूमा चाहिँ पदाधिकारी नियुक्ति भइसक्दाखेरि पनि आदिवासी जन्य विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ पदाधिकारी नियुक्तिको प्रक्रिया अगाडि बढेको छैन। यो कारणले गर्दाखेरि यो सरकारमा पनि आदिवासी र समावेशी सेक्टरमा जो पछाडि पारिएको समुदायलाई चाहिँ अगाडि लाने चेतना र त्यो चाहिँ इच्छा शक्ति चाहिँ यो सरकारमा पनि देखिँदैन। र यसको विरुद्धमा फेरि पनि हामीले चाहिँ धावा बोल्नुपर्ने छ, सडकबाटै यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाउनु पर्ने
जस्तै ठिक छ, यहाँहरू त एउटा जातीय संस्थाबाट होइन लागेर एउटा युवा वर्ग भएर चाहिँ सरकारलाई घचघचाइराख्नु भएको छ। विभिन्न पार्टीमा लागेका आदिवासी जनजाति अगुवाहरू जो लिडरसिप गरिराख्नु भएको छ होइन, विभिन्न पार्टीबाट गए पनि त एउटा आदिवासी त हो नि त उहाँहरू। उहाँहरू किन बोल्नुहुन्न, उहाँहरू किन मौन बसिराख्नु भएको छ? कि उहाँहरू आदिवासी होइन? उहाँहरूलाई पनि त्यो सत्ता प्यारो हो कि होइन? के हो उहाँहरू के गर्नु खोज्नु भएको?
होइन।
आफ्नो हक अधिकार मेटिँदैछ भनेपछि त सरकारसँग त बोल्नु पऱ्यो नि त। भोलि त फेरि फर्केर त्यही आउने होला, घरमै आउने होला, सधैँभरि सत्तामा त बस्नुहुन्न नि त उहाँहरू। उहाँ किन बोल्नु भएको छैन?
होइन, उहाँहरू अग्रजहरूको पनि हामीले चाहिँ सम्मान चाहिँ गर्नुपर्छ, उहाँहरूले काम गर्नुभएको छ यो आदिवासीको सवालमै नेतृत्व गर्नु।
तर त्यति देखिँदैन क्या त्यो।
तर पछिल्लो
आफ्नो पार्टीमा गएर त बोल्न सक्नुहुन्छ त उहाँहरू त।
चरणमा जति पनि बेलामा चाहिँ हाम्रो अग्रजहरू पनि कुनै न कुनै पार्टीमा चाहिँ जोडिनु भएको छ र त्यो पार्टीमा जोडिसकेपछि अरूकोमा चाहिँ औँला उठाउने र आफ्नो पार्टीको कुरामा चाहिँ एकदमै उनीहरू चाहिँ सुतेर बस्ने प्रविधि छ होइन।
त्यही त, केही बोल्नुहुन्न कि पार्टीमा भन्यो भने त सुन्ने सकिन्छ नि त, पार्टीमा आफ्नो कुरा राख्यो भने।
त्यो प्रविधि छ।
त्यो प्रविधिको कारणले पनि अग्रजहरूले चाहिँ अग्रजहरूप्रति पनि हामीले चाहिँ प्रश्न गरिराखेको छौँ। पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने आदिवासीको सवालमा तपाईँहरूले लामो त्याग र सङ्घर्ष गर्नुभएको छ र व्यक्तिगत स्वार्थ र पार्टीको चाहिँ ले चाहिँ केही तलमाथि गर्छ कि भन्ने हिसाबले चाहिँ त्यो व्यक्तिगत लालचामा नरहेर समग्र आदिवासीको हित भयो भने चाहिँ उहाँहरूको पनि हित हुन्छ। समग्र आदिवासीले प्राप्त गर्दाखेरि उहाँहरूले नै हो प्राप्त गर्ने त होइन।
त्यही त।
आदिवासीले चाहिँ समानुपातिक समावेशी व्यवस्था पाउँदाखेरि पाउने त उहाँहरूले पनि हो। त्यो भएको कारणले गर्दाखेरि आदिवासीको अधिकारको लागि चाहिँ जसरी उहाँहरूले पहिलादेखि लाग्नु भएको छ, अब आगामी दिनहरूमा पनि तपाईँहरू त अब एउटा चाहिँ सिनियर पनि हुनुभएको छ, एउटा चाहिँ स्ट्याटस पनि बनाइसक्नु भएको छ। त्यो कारणले यो कुरामा चाहिँ चुकेर नबस्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई।
त्यही त, उहाँहरू पनि बोल्नु पऱ्यो क्या।
पार्टीले कुरा सुन्दैन भने सार्वजनिक रूपमा चाहिँ उहाँहरूले कुरा राख्नु पर्यो होइन, भएन भने हामीसँग चाहिँ सडकमा आएर सँगै चाहिँ आन्दोलन गर्नु पर्यो।
त्यही त हो।
म उहाँहरूलाई यो चाहिँ आग्रह पनि गर्न चाहन्छु।
जहिले पनि आदिवासी जनजातिका जति नै सङ्घ संस्थालाई चाहिँ डलरको खेती गर्यो भनेर जनतामा यस्तो कुरा आइरहेको छ। किन यहाँले त जवाब दिनु पऱ्यो नि त होइन। डलर खेती गर्यो, बाहिरबाट डलर ल्याउँछन् अनि त्यो सङ्गठन चलाउँछन्, यो केही पनि गर्ने होइन भन्ने खालको छ कि। यहाँहरू कसरी चल्नु भएको छ, कसरी चाहिँ लिड गरिराख्नु भएको छ? सरकारी पैसा दिन्छ या विदेशबाट आउँछ पैसा
पनि यो पैसा सङ्गठन संरचना चाहिँ पैसाकै कारणले चल्छ, पैसाले मात्रै चलाएको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो होइन।
होइन? गाह्रो होला नि त सङ्गठन चलाउनु।
अब केही हदसम्म चाहिँ अब राज्यलाई तिर्न, नवीकरण गर्न, कर तिर्न त पैसा चाहियो होइन, कर चाहियो।
त्यही त, वास्तविक पीडा त यहाँहरूले भोग्नु भएको छ नि त।
तर हाम्रो कति हामीले संस्थालाई, हाम्रै संस्थालाई पनि होइन, अरू बाहिरबाट सहयोग नल्याई राज्यबाट पनि सहयोग नलिकन पनि हामीले त रन गराइराखेको छौँ नि त।
त्यही त।
25औँ वर्ष भइसक्यो होइन युवा महासङ्घ पनि 25 वर्षसम्म राज्यले कति दियो विदेशबाट, हाम्रो त अडिट त होइन वार्षिक रूपमा हामीले अडिट गरिराखेको छौँ नि त, अडिट हेर्दा भयो नि त होइन, कति बाहिरबाट ल्याएछ कति। र सँगै आदिवासीको संस्थाको हेर्दै गर्दा फेरि अरूको संस्था पनि त हेर्नु पर्यो होइन।
हो, हजारौँ आज देखेछ।
र उसले चाहिँ त्यसको जस्तो उपलब्धिमा उसको टार्गेट ग्रुपमा उसले चाहिँ गरेको लगानी चाहिँ कसले कति छ त, सबै राज्यले चाहिँ गरेको लगानी पनि हेरौँ होइन, राज्यले कतिजना चाहिँ आदिवासीलाई गरेछ, कतिजना गैर आदिवासीलाई गरेछ, राज्यले दिएको अनुदान हेरौँ, राज्यले गरेको लगानीहरू हेरौँ होइन, राज्यले गरेको खर्च गरेको चाहिँ शीर्षकहरू हेरौँ एउटा।
हो।
अर्को कुरा गैर सरकारी संस्था र सामाजिक संस्थाहरूको पनि सबैको हेरौँ त। आदिवासीलाई चाहिँ यो आरोप लगाइराख्दाखेरि अरू अरू संस्थाहरूको पनि हेरौँ होइन, कसले कति ल्याएको छ यो त होइन।
त्यही त, तुलनात्मक रूपमा अनुसन्धान गरौँ न।
जिल्ला प्रशासनमा सबैले अडिट रिपोर्ट बुझाएकै हुन्छ, सबैले नवीकरण गरेकै हुन्छ, समाज कल्याणमा पनि गरेकै हुन्छ, बाहिरबाट पैसा ल्याउँदाखेरि समाज कल्याणबाट स्वीकृत लिएकै हुन्छ। यो त राज्यले त नियमित प्रक्रियाद्वारा चाहिँ प्रश्न भनिदिनु पर्यो। उसको त संरचना छ नि त होइन, महालेखा परीक्षक छ होइन, त्यो अनुसारको चाहिँ उसको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अन्य विभिन्न निकाय छ नि त।
त्यही त,
त्यसले चाहिँ यो कुराहरूको चाहिँ होइन प्रश्न सबैको गरिदिनु पर्यो क्या।
त्यही त,
त्यसले चाहिँ त्यो गरेर छानबिन गरेर कम्तीमा पनि वर्षमा चाहिँ दुई चारवटा संस्थाहरूको चाहिँ होइन आदिवासी गैर आदिवासी सबैको गरेर यसले यति ल्याएको छ र यो शीर्षकमा यतिजनालाई खर्च गरेछ भन्नु। अहिले नेपालमा कति हजारौँ संस्थाहरू छन् नि त होइन, हजारौँ लाखौँ संस्थाहरू छन् नि त।
त्यही त।
यो
एनजिओ भन्दा आइएनजिओ बढी देखेको छ।
आदिवासी संस्थाहरूले त काम गरेकोले चर्चामा आएको हो होइन, यसले त स्रोत भए पनि नभए पनि काम गरेर अहिले धेरै डलरकै कुरा गर्ने हो भने, पैसाकै कुरा गर्ने हो भने यो आदिवासीभन्दा त करोडौँ बढी ल्याउने संस्थाहरू छन् नि त।
त्यही भित्रभित्र करोडौँ ल्याएर जलवायुमै कति करोडौँ पैसा ल्याएर कहाँ गयो त्यो होइन।
हाम्रो त के छ र, लाखौँ पनि लाखमा पनि कारोबार छैन, ल्याएको छ होइन। त्यो अनि त्यो फेरि ल्याएर कसलाई त्यसको बेनिफिट को छ त, त्यसको चाहिँ होइन कहाँ लगानी गरेको छ भनेर पनि हामीले अध्ययन गर्नु पर्यो होइन। ल कृषि अनुदान दियो भने कति कसलाई बढी दियो त, त्यसमा आदिवासी छ कि गैर आदिवासी छ गर्ने हो भने, लेखाजोखा गर्ने हो भने, लेखाजोखा गर्ने हो भने त यो आदिवासीलाई त जम्मा 15% पनि पुगेको छैन होइन।
हो, त्यहाँ समान न्याय भएको छ कि छैन भन्ने बुझ्नु पर्यो। त्यही।
यो त गैर आदिवासीहरूले लिइराखेको छ नि त होइन। अब अहिलेको यो ग्रिन क्लाइमेट फन्डको पनि कुरा गर्दै गर्दाखेरि पनि होइन, यो वन संरक्षण आदिवासीले गरेको छ, त्यो आएको पैसा चाहिँ अरू समुदायले प्राप्त गरिराखेको छ होइन। यस्तो धेरै उदाहरणहरू चाहिँ छन् होइन।
त्यही त, त्यहीबाट पनि प्रष्ट बुझ्न सकिन्छ। वास्तविक कुरा चाहिँ यहाँले बताइदिनु भएको छ होइन।
तर यो जति पनि कुराहरू छ नि, मैले अघि पनि भने जति पनि कुराहरू आदिवासीलाई लगाइराखेको छ, डलर यो होइन अनुदान के भन्ने भन्ने यो सबै झुटा आरोपहरू हुन् होइन।
सिधै डलर खेती भनिदिन्छ कि।
यसलाई चाहिँ राज्यले आरोप लगाइराख्दाखेरि या राज्यको निकायमा बस्ने मान्छेहरूको चाहिँ समुदायले आरोप लगाइराख्दाखेरि किन छानबिन नगरे त? यदि थियो भने त उसले छानबिन गरेर तथ्य दिन्थ्यो नि त, तथ्य त दिएको छ त होइन।
त्यही त।
भनेपछि यो झुटा आरोपहरू हुन्, यो यसको कुनै सत्यता छैन। र म सरकारलाई राज्यलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यसको छानबिन होस्, यसको चाहिँ लेखाजोखा होस् र आम नेपाली जनतालाई चाहिँ यसको सत्य तथ्य जानकारी दियोस् भन्ने चाहिँ म माग पनि गर्न चाहन्छु
त्यही त, छर्लङ्ग पारे यो। र अर्को कुरा जुन यो आदिवासी जनजाति भनेर यहाँहरूले संस्था खोल्नुभयो, नाम पनि राख्नु भएको छ, तर अब मङ्गोल उहाँहरूले चाहिँ मूलवासी भन्नुपर्छ होइन, मूलवासी हो हामी आदिवासी भनेर होइन, यो के अरे पार्टीगत हिसाबले चाहिँ ट्याग लगाइएको छ, यो के गर्न खोजेको भागभन्डा हो भनेर चाहिँ उहाँहरूले चाहिँ जिज्ञासा राख्नुहुन्छ कि होइन। यसको जवाब कसरी दिनुहुन्छ त उहाँहरूलाई? वास्तविकता के हो?
होइन। उहाँहरूको चाहिँ एउटा चाहिँ अध्ययनको पनि कमी हो होइन। र यो
कहिलेसम्म यो शास्ति खेप्ने, वास्तविकता के हो त होइन, उहाँलाई क्लियर पारिदिनुहोस्।
होइन, यो कुरामा हामी अल्झेर बस्नु हुँदैन होइन।
गर्न खोज्नु भएको के हो उहाँहरूले?
साथीहरूको केही साथीहरूको अध्ययनमा कमी छ भने हामी त्यहीँ अल्झेर बस्नु हुँदैन। यो आदिवासी भन्ने शब्द हामीले राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा नै हाम्रो चाहिँ त्याग बलिदान र आन्दोलनबाट चाहिँ स्थापित शब्द हो होइन। अब एउटै शब्दको अनेकौँ चाहिँ शब्द हुन्छ नि त, पर्यायवाची शब्दहरू।
त्यही त हो।
त्यसमा अब यो आदिवासीकै एउटा पर्यायवाची शब्दको रूपमा चाहिँ अब पूर्णवासी या मङ्गोललाई लियो भने साथीहरूले त्यसमा पनि खासै फरक त परेन। तर आदिवासीको तात्विक अर्थ के हो त भन्ने कुराको अध्ययन नगरिकन साथीहरूले चाहिँ यो गिलासको उदाहरण दिएर आदि र भोरी भन्नेसँगको तुलना गर्ने कुरा एकदम त्यो चाहिँ चेतना र शैक्षिक स्तरको चाहिँ एकदमै त्यो कमी पनि हो होइन। यो हामीले आदिवासीले हामीले सदियौँ वर्षदेखि हाम्रो चाहिँ अग्रजदेखि हामीसम्मले चाहिँ त्याग गरेर आन्दोलन गरेर स्थापित शब्द हो। यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि अङ्गीकार गरिसकेको छ, नेपालको संविधानमा पनि संस्थागत भइसकेको छ र यो हाम्रो स्थापित मान्यता हो होइन। स्थापित हाम्रो अधिकारहरूलाई सुनिश्चित गरिसक्दाखेरि यो अधिकारलाई चाहिँ यो शब्दैलाई हटाउन पाएदेखि चाहिँ यसको अधिकार पनि खुम्चिन्थ्यो भन्ने जुन चाहिँ हाम्रो आदिवासीकै विरोधी तत्त्वहरूले चाहिँ केही मान्छेहरूलाई उठाएको पनि हुनसक्छ होइन। केही मान्छेहरूले चाहिँ यो चाहिँ नियतवश चाहिँ यसलाई कमजोर बनाउन लागेको पनि हुनसक्छ। तर आदिवासी भन्ने शब्द हामीले चाहिँ त्यो आदि र भरिसँग चाहिँ व्याख्या गर्ने होइन कि यो आदिवासीको तात्विक अर्थ र हामीले चाहिँ परम्परागत रूपमा चाहिँ हामी हाम्रो पहिचानलाई पनि हामीले अध्ययन गरेर यो कुरालाई स्थापित गरेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ हामीले अझ बढी चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। ताकि एउटा शब्दलाई चाहिँ अनर्थ लाएर शब्दलाई चाहिँ बङ्ग्याएर हाम्रो चाहिँ पहिचान, हाम्रो चाहिँ आन्दोलन र हाम्रो चाहिँ यत्रो सङ्घर्षलाई चाहिँ खुम्चाउन मिल्दैन। यसलाई चाहिँ म चाहिँ यो कुरालाई चाहिँ साथीहरूको कुरालाई एकदम होइन, यसको बसेर कुरा गर्न पनि जरुरत छैन क्या।
त्यही बसेर टक गरौँ होइन, आउनुहोस् होइन, welcome छ।
उहाँहरू साथीहरूले उहाँहरूले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब अहिले बसेर छलफल गर्दाखेरि त तर्क उहाँहरू यो विषयमा उहाँहरूले अलिक बढी अध्ययन गर्नुपर्छ र यसको शब्द अर्थ नै उहाँहरूले पहिला हेर्नुपर्ने हुन्छ र अध्ययन गरिसकेपछि मात्रै केही कुरा चाहिँ बुझ्नु भएन भने हामी बुझाउन तयार छौँ होइन।
त्यही त, यहाँ रेडी हुनुहुन्छ जे होस्।
हामी बुझाउन तयार छौँ यो विषयमा। तर यसको विरुद्धमा हुने चाहिँ त्यो गलत खालको तर्क होइन, त्यो चाहिँ बेतुकको तर्कहरूसँग चाहिँ हामी बहस गर्नलाई चाहिँ त्यस्तो चाहिँ मन्जुर छैन होइन। उहाँहरूको त्यो अध्ययन नभइकन त्यो बेतुकको तर्कसँग चाहिँ खासै यसको चाहिँ अर्थ जवाफ दिनुपर्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ।
यहाँ चाहिँ यति लामो समय राजनीतिकमा त आफ्नो विचार होला, तर सामाजिक र विशेष गरी सांस्कृतिक र जातीय मुभमेन्टमा चाहिँ मुद्दाको इस्युलाई चाहिँ पूर्णता दिनको लागि अहोरात्र खटिनुभयो, किन खटिनुभयो होइन?
राजनीति भन्दा नि म चाहिँ सामाजिक मुभमेन्टमै सक्रिय छु।
त्यही त।
ऊर्जाशील समय चाहिँ सामाजिक क्षेत्रमा लगाइराखेको छु र यो सामाजिक क्षेत्रमा पनि समावेशी समानुपातिक व्यवस्थाको लागि र पहिचानको लागि म लागिराखेको छु। मैले आफ्नो ऊर्जा
मेन कुरा आफ्नो पहिचान चाहिँ मेटाउनु भएन, पहिचान बचाउन लागिरहनु भएको छ।
एकदम पहिचानको कुरामा त हाम्रो पहिलो शर्त भयो। पहिचान सँगसँगै राज्यमा चाहिँ पुरा यो पहिचान हामी एउटा पुस्ताबाट अर्को पुस्तामा पहिचान सार्नु मात्रै या हस्तान्तरण गर्नु मात्रै नभएर त्यो राज्यमा स्थापित गर्नु र राज्यमा त्यसको चाहिँ एडजस्ट गर्नु, राज्यले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्नुसम्मको वातावरण बनाउनको लागि चाहिँ म आफू लागिरहेको छु। म आफ्नो एउटा चाहिँ ऊर्जाशील समय अहिले पनि म निरन्तर लागिरहेको छु र म आफ्नो चाहिँ जब मैले चाहिँ चेतनाले यो कुरालाई चाहिँ स्वीकार गरेँ, यो कुरालाई मैले बुझेँ, त्यो बेलादेखि म लागिराखेको छु भने अहिलेसम्म निरन्तर रूपमा चाहिँ अझै पनि म निरन्तर रूपमा लाग्नेछु।
दिइराख्दा चाहिँ खुसी लाग्छ,
हाम्रो पहिचान र आदिवासीहरूको सवालमा चाहिँ हामी लागि नै राखेको छौँ। यो सवाल चाहिँ जबसम्म राज्यले चाहिँ सहर्ष स्वीकार गर्दैन, एउटा सम्मानजनक चाहिँ त्यहाँ चाहिँ हाम्रो प्रतिनिधित्व हुँदैन, त्यतिन्जेलसम्म हामी चाहिँ निरन्तर रूपमा लागि नै रहनेछौँ।
लागिराख्नुहुन्छ। र अन्तिममा जाँदा जाँदै आदिवासी जनजाति युवालाई चाहिँ आफ्नो पहिचान बचाउनको लागि, अस्तित्व बचाउनको लागि, आफ्नो भाषा धर्म संस्कृति अहिले पनि कुण्ठित गरिएको छ नि त, त्यसलाई बचाउनको लागि राष्ट्रिय स्तरबाट र अन्तर्राष्ट्रिय स्तरमा रहेका आदिवासी युवा जमातलाई यहाँले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरा हाम्रो पहिचान हो। हाम्रो पहिचानलाई हामीले राख्यौँ भने मात्रै भविष्यमा हाम्रो अस्तित्व रहन सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो पहिचानलाई संरक्षण गर्नको लागि हामीले हाम्रो कला, संस्कृति, भाषाहरूलाई चाहिँ जीवित राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ युवाहरूले हाम्रो परम्परागत कुराहरूलाई चाहिँ इग्नोर गर्ने होइन, हामीले त्यसलाई अङ्गीकार गर्नुपर्ने हुन्छ। र हामी जुन ठाउँमा गए पनि, जुन अहिलेको विभिन्न प्रविधिहरूको विकास भए पनि हाम्रो संस्कृतिहरूलाई चाहिँ त्यो प्रविधि अनुसार चाहिँ विकास गर्दै लानुपर्ने हुन्छ। र त्यसलाई चाहिँ हामीले कुनै पनि कुरामा चाहिँ त्यसलाई मार्ने या छोड्नु हुँदैन। र युवाहरू चाहिँ एउटा पुनर्जागरणको अवस्था अहिले आइराखेको छ र अझ नवयुवाहरूलाई पनि म चाहिँ यो हाम्रो पहिचान संरक्षणको लागि, पहिचानलाई चाहिँ निरन्तरताको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु कि हामीले यो हाम्रो परिचय, हाम्रो पहिचान चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृतिमै रहेको छ र यसलाई राख्यौँ भने मात्रै हामी हाम्रो आफ्नो समुदाय, हामी नेपाली भएको र संसारमा चाहिँ हाम्रो चिनाउन सक्छौँ। म यो युवाहरूलाई चाहिँ यो अनुरोध पनि गर्न चाहन्छु।
हवस् त, यहाँ चाहिँ गोल्टकमा आएर आदिवासी जनजाति युवाले गरेको गतिविधि र सरकारलाई पनि आफ्नो अस्तित्व बचाउनको लागि, अधिकारको लागि चाहिँ यहाँले आह्वान पनि गर्दै युवा जमातलाई चाहिँ घचघचाउनु भएको छ, एउटा एक खालको ऊर्जा दिनुभयो नि त, त्यसको लागि पनि यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो मिडिया गोल मिडियाको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि यहाँसँग हामी अन्य टक सोमा चाहिँ विभिन्न विषयमा छलफल गर्नेछौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन एउटा महत्त्वपूर्ण अवसर पनि दिनुभयो र धेरै कुराहरूमा जुन दुविधामा रहेको थियो होइन, जुन कुरामा चाहिँ हामीले बोल्नै पर्ने थियो त्यो कुरा चाहिँ यहाँको मिडिया मार्फत सबैलाई एउटा सुनाउने, सबैलाई चाहिँ त्यो यो सम्बन्धी आफ्नो विचारहरू प्रष्ट पार्ने जुन अवसर दिनुभएको छ त्यसको लागि यहाँ र यो मिडिया प्रा:लिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस् त।
शुभया।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी आदिवासी जनजाति युवा महासङ्घले के के गरिरहेको छ, उहाँहरूले उठाउनु भएको आदिवासी युवा जमातका चाहिँ हक अधिकार, भाषा धर्म संरक्षण भएको छ कि छैन र राज्यले सुनवाई गरेको छ कि छैन र के कस्ता भावी रणनीतिहरू उहाँहरूले चाहिँ उठान गरिराख्नु भएको छ र आदिवासीलाई राज्यले किन कुण्ठित पारे भन्ने थुप्रै विषयहरू चाहिँ उहाँले उठाउनु भएको छ। पक्कै पनि राज्यले आम नेपाली जनतालाई समान हक र अधिकार दिनेछ भन्ने आजको यो टक सो मार्फत हामीले यहीँबाट सरकारलाई सुनाउन चाहन्छौँ। र आजको अतिथिज्यू हुनुहुन्थ्यो आदिवासी जनजाति युवा महासङ्घका अध्यक्षज्यू किरण श्रेष्ठज्यूसँग आज हामीले वार्तालाप गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयवस्तु लिएर यहाँहरूको माझमा आउनेछौँ। म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोल्टकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, मेजर।